स्वप्नलाई यथार्थमा रूपान्तरण गर्ने एउटै मात्र विकल्प भनेको कडा परिश्रम हो। सो कारणले गर्दा कडा परिश्रम गर्नै पर्छ। आज चाहिँ बिक्री गर्नको निम्ति तरकारी हामी टिप्दैछौँ, इस्कुसको मुन्टा, त्यस पश्चात अन्य तरकारीहरू के के छन् हाम्रो बारीमा ती तरकारीहरू टिप्दैछौँ। मुला पनि मैले यति उखेलेकी छु, अझै बाँकी उखेल्न छ। हामी चाहिँ आज तरकारी बिक्री गर्न लागिरहेका छौँ। त्यस पश्चात अझै उखेल्नुपर्छ मुला, रातो मुला। सेतो चाहिँ अब केही दिन पश्चात हामी रोपण गर्नेछौँ। अस्ति भर्खरै मात्र हामीले रोपेको भिडियो हालेका थियौँ नि है, उहाँहरूले पक्कै पनि हेर्नु भएको छ। अनि ती मुला चाहिँ फलिसकेका छन्। हामीले धेरै मात्रामा घरमा पनि खायौँ, सलादको रूपमा, अचार, तरकारी पनि खान मिल्छ मुला चाहिँ। इस्कुसको मुन्टा पनि टिप्दैछौँ। उहाँ चाहिँ माथि चढेर टिप्दै हुनुहुन्छ है। यहाँ चाहिँ हामीले इस्कुसको मचान लगाएका छैनौँ, त्यसै कारणले गर्दा यसरी हजुर, बाँसको टुप्पा दिएका छौँ, लगाएका छौँ, त्यसैमा गएर मुन्टा पलाएका छन्।
बाँसको टुप्पा देख्छ।
इस्कुस पनि यसैमा फल्छन्। अर्को मचान छ पर चाहिँ, यहाँ लगाएनौँ। अनि यसरी टिप्नुपर्छ है, माथि माथि मुन्टा धेरै छन्,
माथि माथि फस्टाएको छ मुन्टा,
माथि चढेर टिप्दै हुनुहुन्छ। पर अघि पुर्याइसक्नुभयो। यति टिप्यौँ है। यहाँको जुका पनि आयो नि, जुका पनि आउँदो रहेछ है यहाँ त। अब चाहिँ भारी हाल्दैछौँ तरकारीको है। अब पुर्याउन जान लाग्नु भएको छ, 9 बजे ल्याइदिनुहोस् भनेर भन्नुभएको थियो। थोरै भए तापनि हामी चाहिँ सन्तुष्ट गर्छौँ। धेरै जमाउने, धेरै कमाउने आशामा धेरैले आफैलाई गुमाएका छन्। अब संसारमा थोरै हुनेहरू पनि धेरै खुसी हुन सक्छन्, किनकि उनीहरूले चाहिँ सन्तुष्टको अनुभूति गर्छन् नि त, सन्तुष्टिको अनुभूति गर्छन्। हामी पनि सन्तुष्टिको अनुभूति गर्छौँ है, थोरै हुँदा पनि। संसारमा खुसी रहने मानिसहरू नै प्रायःजसो सन्तुष्टि गर्छन्, अनि जो सन्तुष्टि लिन्छन् उनीहरू नै खुसी हुन्छन्। अब थोरै छन् तर पनि हामी चाहिँ खुसी छौँ। आलस्य गरेर बसिरहँदा त यति पनि हुँदैन नि त है। त्यसै कारणले गर्दा हामीले चाहिँ बिहानको समयमा यति तरकारी टिप्यौँ। अब पुर्याउन जानुहुन्छ, अनि त्यस पश्चात अन्य काम हामी गर्छौँ। जे होस् सन्तुष्ट गर्नुपर्छ, खुसी रहन सकिन्छ।